नमस्कार साथीहरू, स्वागत छ सम्पूर्णमा। म छु यतिखेर त्रिवी क्रिकेट मैदानमा बेलुकी पखको अपडेटको साथमा। साथीहरू, यहाँ देख्न सकिन्छ आज दिनमा चाहिँ यो प्याराफिट सरसफाइको काम निकै नै अगाडि बढेको थियो साथीहरू। अहिले भने यहाँ सरसफाइ गर्ने टोली चाहिँ प्याराफिट सरसफाइ गरेर बाहिर गइसक्नु भएको छ। यहाँ देख्न सकिन्छ मैदानमा चाहिँ यसरी काम भइरहेको छ। यो साइडमा पनि देख्न सकिन्छ साथीहरू, यसरी चाहिँ प्याराफिट कुर्सीदेखि लिएर सबै यसमा चाहिँ काम हाम्रो निकै नै भइरहेको थियो अघि। अहिले यसरी चिटिक्क देख्न सकिन्छ भने यो प्याराफिट साइडको यो लास्टको रेलिङमा चाहिँ यतिखेर यहाँ साथीहरूले चाहिँ यो रेलिङमा चाहिँ कलरहरू लगाउने काम भने निकै नै तीव्रताको साथमा अगाडि बढाइराख्नु भएको दृश्य हामीले यतिखेर देख्न सक्छौँ साथीहरू। त्यसै गरी यहाँ ग्राउन्डमा पनि निकै नै आज खेलाडीहरूदेखि लिएर मिडियाकर्मी, सम्पूर्ण अनुगमन टोलीहरू, सुरक्षाकर्मीहरूले निकै नै अनुगमन गरिराख्नु भएको दृश्य हामीले देख्न सक्छौँ साथीहरू। यतापट्टि चाहिँ यो एनपिएल सिजन 1 मा ल्याइएको 1200 प्लस सिटहरू यहाँ राखिएको छ र यहाँ ट्रस्ट चाहिँ हाम्रो तयार भइसकेको छ र यो ट्रस्टमा भने अब यो कुर्सीहरू जडान हाम्रो गर्ने काम निकै नै हाम्रो अगाडि बढ्नेछ साथीहरू। त्यस्तै गरी यहाँ देख्न सकिन्छ माथिपट्टि भने हाम्रो लाइट एमिङको काम भने बिहानैदेखि भइरहेको छ साथीहरू। आज बेलुकामा चाहिँ यो लाइटहरू परीक्षण गर्ने भन्ने कुरा छ। एकैछिनमा मैले त्यो अपडेट पनि ल्याएर आउनेछु। त्यो अपडेटको लागि हजुरले प्रतीक्षा गर्नुपर्ने हुन्छ। मैले आज नाइटमा चाहिँ लाइट टेस्टिङ भएको अपडेट तपाईहरूलाई गराउने नै छु। सबैजना प्रतीक्षामा बस्नुहोला भन्न चाहन्छु। र यतापट्टि हाम्रो वायरिङको काम भइरहेको थियो भने अहिले चाहिँ त्यसलाई सम्पन्न गरेर चाहिँ हाम्रो टोली 4 नम्बरमा गएको मैले हजुरहरूलाई अपडेट गराएँ। र यतापट्टि देख्न सकिन्छ टोयलेट बनाउने काम पनि हाम्रो यतिखेर धमधारको साथमा भइरहेको छ। त्यस्तै गरी यतापट्टि फिलिङदेखि लिएर सम्पूर्ण हाम्रो यहाँ प्याराफिट पछाडिको सरसफाइदेखि यसरी मैदानमा अनुगमन टोली सुरक्षाकर्मीको साथमा यतिखेर त्रिवी क्रिकेट मैदानमा निर्माण भइरहेको काम र भइरहेको प्रगतिको अनुगमनमा यसरी खटिएर चाहिँ यतिखेर अनुगमन गरिराख्नु भएको छ। यहाँ दृश्यमा तपाईहरूले देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यो टोली चाहिँ अहिले 5 नम्बर हाइमास्टतिर गइरहेको दृश्य तपाईहरूलाई मैले देखाइरहेको छु। यहाँ देख्न सकिन्छ हाम्रो सम्पन्न गरिएको 5 नम्बर हाइमास्टमा यतिखेर यो अनुगमन टोली आइपुगेको छ यहाँ। साथीहरू, यहाँ देख्न सकिन्छ हाम्रो यो भिआइपी जोन, यो प्याराफिटमा पनि यसरी सोफा सेट लगाउनको लागि भने यहाँ चाहिँ यो फ्रेम जडान र फ्रेम जडानको माथिपट्टि यसरी प्लाइवुड लगाएर चाहिँ यहाँ दुई स्टेपमा यहाँ राखिएको छ। यहाँ देख्न सक्छौँ हामीले यसरी फ्रेम जडान गरेको छ यसमा र यसको माथि अतिथिगणहरूको लागि चाहिँ यो प्याराफिटमा चाहिँ यसरी सजाउने काम भइरहेको छ। यतिखेर हामीले देख्न सक्छौँ यो हो हाम्रो इस्ट जोनमा रहेको भिआइपी जोन र यसमा भने आज बिहानैदेखि चाहिँ यसरी सोफा सेटको काम अगाडि बढिरहेको दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु। यसको यो साइडबाट पनि देख्न सकिन्छ साथीहरू, यसरी चाहिँ यसको माथिपट्टि चाहिँ यसमा सोफाहरू लाग्नेछ भने यस्तो बनिरहेको छ अहिले हाम्रो यो साइडको VIP जोनको दृश्य हो साथीहरू। हामीले देख्न खेर अझै पनि यसमा चाहिँ यो काठहरू लगाउनको लागि काम भइरहेको छ र यसको मुनिपट्टि चाहिँ यसरी फ्रेमहरू बनाउने कामदेखि लिएर सबै काम मुनिपट्टि भइरहेको छ भने यहाँदेखि यहाँ माथि ओसार पसार गर्ने काम चाहिँ अहिले निरन्तर भइरहेको छ। यो दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु साथीहरू। यहाँ देख्न यसरी 4 को लागि चाहिँ यो प्यानल बक्सहरूमा वायरिङको काम भने हाम्रो हिजोदेखि चाहिँ भइरहेको छ। यहाँ देख्न सक्छौँ भित्री सिस्टम पनि यसरी हामीले देख्न सक्छौँ भिडियोमा साथीहरू। चाहिँ 4 नम्बरमा पनि हाम्रो काम निकै नै भइरहेको छ। यहाँ फ्लड लाइट थप गर्नुपर्ने पनि निकै नै बाँकी छ भने तर यसमा चाहिँ वायरिङको काम भने रफ्तारको साथमा अगाडि बढिरहेको दृश्य हामीले यतिखेर देख्न सक्छौँ। त्यस्तै गरी साथीहरू यो 3 नम्बरमा पनि हाम्रो काम अगाडि बढिसकेको छ। यो दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु भने यसको ठ्याक्कै माथिपट्टि आज यसरी रुख काट्ने काम पनि हाम्रो भइसकेको छ। अब यहाँबाट यसलाई हटाउने काम मात्रै बाँकी रहेको छ। आज काम त्रिवी क्रिकेट मैदानमा चौतर्फी निकै नै प्रगति भएको हामीले देख्न सक्छौँ। यहाँ यो प्यानल बक्सको साइडमा चाहिँ यसरी हाम्रो काम भइरहेको छ। यहाँ माटो निकै नै देख्न सकिन्छ र यो मिलाउने काम यहाँ भइरहेको छ यतिखेर। साथीहरू 4 नम्बरमा पनि यतिखेर देख्न सकिन्छ यसरी चाहिँ प्यानल बक्स साइडमा चाहिँ काम हाम्रो भइरहेको छ भने यसमा चाहिँ फ्लड लाइट थप गर्ने काम हाम्रो आज रोकिएको छ भने यसरी देख्न सकिन्छ। यता काम गर्ने टोलीहरू आफ्नो काममा चाहिँ यहाँ निरन्तर काम गरिराख्नु भएको कुराको मैले तपाईहरूलाई दृश्य देखाइरहेको छु। र यहाँ साइडमै यसरी चाहिँ रुखहरू काटेर फालेको र यहाँबाट सफा गर्नको लागि गाडीमा चाहिँ यो सफा गरिनेछ। यहाँ देख्न सकिन्छ यसरी चाहिँ अहिले हाम्रो यो 4 नम्बरमा पनि यसरी काम भइरहेको, सरी 6 नम्बरमा पनि यसरी काम भइरहेको छ। यो चाहिँ 6 नम्बर हो साथीहरू। यसमा चाहिँ हाम्रो फ्लड लाइटको काम भइरहेको थियो भने अहिले चाहिँ यसमा यसरी देख्न सकिन्छ हाम्रो प्यानल साइडतिर काम भइरहेको छ। त्यसकै क्रममा चाहिँ यतापट्टि पनि देख्न सकिन्छ काम भइरहेको छ। एकजना टेक्निसियन साथी माथि गएर चाहिँ यहाँ हाम्रो वायरिङ गरिराख्नु भएको छ। यो चाहिँ अब कम्प्लिट भएपछि तपाईहरूलाई मैले देखाउने छु। अहिले चाहिँ यसमा काम निरन्तर भइरहेको अपडेट मात्रै मैले देखाएँ तपाईहरूलाई साथीहरू। यस्तो छ त्रिवी क्रिकेट मैदानमा भइरहेको कामको प्रगति। यतिखेर चारैतर्फ चौतर्फी काम भन्नुपर्छ। एनपिएल आउन धेरै दिन बाँकी नरहेको भएर चाहिँ यसरी काम भइरहेको छ अहिले। यो साइडबाट पनि देख्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो 5 नम्बर हाइमास्टकै छेउमा भएको अस्थायी टोयलेट बनाउने काम। बिहान चाहिँ यो फ्रेम जडान मात्रै भइरहेको थियो भने अहिले चाहिँ यो सबैमा वायरिङहरू गरेर चाहिँ यहाँ सेपमा निकालिसकेको छ, हामीले देख्न सक्छौँ। यतापट्टिको चाहिँ यो एउटा ढोका हो र यतापट्टि दुईटा ढोका चाहिँ यहाँ हामीले देख्न सक्छौँ। भित्र जाने चाहिँ फेरि एउटा अझै भित्रबाट ढोका गरेर चाहिँ उतापट्टि बनाउने पुरुष शौचालय उतापट्टिको ठुलो यो बक्समा बन्नेछ भन्ने खबर हामीले र त्यही मैले हजुरहरूलाई जानकारी गराउन जाँदैछु। दर्शकबिन यसरी देख्न सकिन्छ यो टोयलेट बनाउने काम पनि हाम्रो निकै नै भइरहेका छन्। त्रिवी क्रिकेट मैदानका प्रत्येक प्याराफिटको पछाडिपट्टि यसरी जडान भइरहेको कुरा मैले तपाईहरूलाई जानकारी गराएँ। एकचोटि मैले तपाईहरूलाई पुरै ग्राउन्डको भ्यू देखाउन चाहे। यो हो हाम्रो 4 नम्बर हाइमास्ट, यसमा पनि फ्लोर लाइट थप गर्नुपर्ने छ। यो हो हाम्रो 3 नम्बर, यो 3 नम्बरमा चाहिँ हाम्रो पुनः लाइट जडान गर्नुपर्ने छ, एउटा पनि जडान भएको छैन। यो हाम्रो 2 नम्बर, यो 2 नम्बरमा पनि एउटा लाइट जडान भएको छैन।
त्यस्तै गरी यो हो हाम्रो 1 नम्बर, 1 नम्बरमा 4वटा मात्रै फ्लड लाइट जडान भएको छ। त्यस्तै गरी यो हो हाम्रो 6 नम्बर, 6 नम्बरमा हाम्रो 30वटा लाइट जडान भएको छ। र यो हो हाम्रो 5 नम्बर, 5 नम्बरमा भने हाम्रो लाइट जडान गरेर पनि यहाँ एमिङको काम भइरहेको छ र सम्भवतः आज चाहिँ यसमा टेस्टिङ हुने भन्ने कुरा छ र हुन्छ नै, तर त्यो अपडेट मैले हजुरहरूलाई गराउने नै छु।
यो 5 नम्बर हाइमास्ट र यतापट्टि देख्न सक्नुहुन्छ यो हो हाम्रो 6 नम्बर हाइमास्ट। यो दुईटैको बिचमा चाहिँ यतिखेर यसरी अस्थायी टोयलेट बनाउनको लागि भनेर यहाँ यसरी ठाउँ बनाइसकेको छ र यो बनाइसके पछाडि पनि नापजोकको काम यसमा भइसकेको छ। अब यसमा टोयलेट बनाउनको लागि चाहिँ फ्रेमहरू जडान गर्ने काम हाम्रो भोलिदेखि यसमा सुरु गरिनेछ। यो कुराको पनि जानकारी दिए। यसरी प्रत्येक प्यारापिट पछाडि टोयलेटहरू बनिरहेका छन्। हवस् त दर्शकबिन, आजको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु। हवस् त, धन्यवाद। जय देश, जय खेल।